बुढापाकाहरूले चाहिँ हामीलाई आशीर्वादहरू दिनुभएको छ होइन, धेरै बुढापाकाहरूले हामीलाई आशीर्वाद दिनुभएको छ। अब त्यही खुसी लाग्यो। अब हाम्रो उता सबै गाउँमा मैले चाहिँ के सोचेको थिएँ, हाम्रो सोसाइटीहरूले चाहिँ अब नयाँ नेगेटिभले पारा
अब बच्चा भन्नु सेक्स गरेर नै जन्माउनु छ भन्ने पनि छैन। अहिले त अब यो युनिक जेनेरेसनमा त अब हजुरको अहिले त मेरो एउटा स्पर्म र उसको ब्लड र एउटा सिरम आएको छ, त्योबाट नै बच्चा हुन्छ। हामीले आफ्नै आफूले हजुर हजुर अब कस्तो भन्नु पऱ्यो सरलाई, अब रमाइलो भयो भन्नु।
ससुराली गएर आउनु भयो नि त, कस्तो भयो ससुराली? अलिकति तपाईँले अलिकति नापे जस्तो गरिदिनु
त्यस्तो त
उहाँको दाइ, उहाँको सानी मम्मीको छोरा हुनुहुन्छ, 7 लाख रुपियाँ लाग्छ भने चाहिँ
त्यो चाहिँ 7 लाख रुपियाँ लाग्छ त्यसमा।
भनेपछि तपाईँहरूको 7 लाखको चाहिँ बच्चा जन्मिन्छ
त्यस्तै भन्नु पऱ्यो।
होइन, हामीले पहिला
म धेरै पढ्दिनँ, मेरो आमा दुःख पाउँछन्। अब त आमा छोरो भएर कुमार मेरो पनि विवाहको उ गर्नुपर्छ।
गर्ल्सहरू चाहिँ एकदम उत्तेजित हुने कि मलाई देखेपछि पहिल्यैदेखि नै, हजुर पहिल्यैदेखि नै म यो झाँट बोल्दिनँ, मम्मीहरूलाई पनि थाहा छ यो कुराहरू चाहिँ।
तपाईँसँग।
उनीहरूले मम्मीले टिफिन नपठाउँदा नि गर्ल्सहरूले मलाई आफ्नो टिफिनहरू सेयर गर्थ्यो, वाटर सेयर गर्थ्यो। अब फेरि एकअर्कालाई हेरौँ, अब फोनमा बोले जस्तो हुँदैन, एकअर्कालाई हेरेर राम्रोसँग बसेर भनेर चाहिँ 25 दिन चाहिँ टाइम दिएर चाहिँ हामीले 25 अनि सँगै चाहिँ कटाएको हामी जस्तो टाइममा।
25 दिन चाहिँ सँगै कटाउनु भयो। कहाँ कहाँ जानुभयो त 25? अझै माथि यति होइन त? टक्क यस्तो लागेर अब चाहिँ तपाईँ रेडी हुँदै हुनुहुन्छ केही समयपछि होइन?
रेडी।
कति हजारको गिफ्ट दिँदै हुनुहुन्छ भने
अब कति पर्छ? 10।
चाहिँ यो उहाँले पनि कोट लाउनु भएको हो।
हजुर उहाँले गर्दाखेरि चोइस त हाम्रो उनै थियो नि, दुलैकै थियो नि।
हो चोइस उनीहरू खुसी पनि थियो।
तर धेरैले दुलैको ड्रेसै गर्नुहुन्छ नि,
हजुर
दुलहीको ड्रेस गर्ने हो भने त केटी मान्छे ल्याउँदा नि त भइहाल्थ्यो नि त सर, होइन? केटी मान्छे किन भन्न पर्यो? म केटामै खुसी छ, मेरो छोराको खुसी छ भने म उहीपट्टि खुसी छ भने त्यो केटी किन ल्याउनु
घरमा त कमसेकम 2-3 लाख रुपियाँको छ। ड्रेस, मेकअपको भिन्दै छ, मेकअप 1 लाखको छ, चस्मा छ तपाईँलाई कमसेकम भए पनि 30-40 हजारको, अनि ड्रेसै कति छ कति छ।
चस्मै मात्र।
हुँदैन? अलिकति 2 लाख दिन्छु क्या बुढी, 2 लाख। ए त मलाई मन्जुरी लिएर 2 लाखमा मेरो मन्जुरी कागज लिएर कान्छी बुढी लगेर जाने त जस्तो चलाक कोही पनि छैन रहेछ।
आदरणीय दर्शकबिन, तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर, हाइलाइटमा पनि तपाईँले हेरिसक्नु भएको छ होला पक्कै पनि। र अलिकता फरक भिडियो हामीले लिने क्रममा चाहिँ आज फेरि त्यही जोडी, केटा जोडीको चाहिँ परिवार साथै चाहिँ मम्मी पनि हुनुहुन्छ र विशेष गरी उहाँहरू ससुराली पनि गएर आउनु भएको छ, हनिमुन पनि भन्नुभएको छ। अलिकता केही चाहिँ हामी यो कुराहरू पनि अलिअलि गर्नेछौँ।
होइन
सुरज र सौरभ हुनुहुन्छ अनि उहाँको चाहिँ मम्मी हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ, नमस्कार।
धन्यवाद धन्यवाद।
धन्यवाद।
मम्मी नमस्कार।
धन्यवाद हजुरलाई।
कस्तो भयो आज? अहिले तपाईँहरू चाहिँ घुमेर आउनुभयो होइन? पहिला मम्मीबाटै सोध्न चाहन्छु, मम्मीले अस्ति बोल्न पनि पाउनु भएको थिएन।
सबैभन्दा धेरै मम्मीले नै
काँकरभित्र सम्झी सहागा घुमेर आएँ, ठाउँ राम्रो लाग्यो, त्यहाँ पनि टिकट हाला भयो, आराम भयो।
हजुर,
एक हप्ता जति बसेर आएँ,
सम्धि सम्धिनालाई पनि भेटेर आउनु,
भेटेर आएँ, ढोकभेट पनि भयो,
के भन्नुभयो त मम्मी?
एकदम खुसी छ।
खुसी छ?
हजुर
तर बुवा चाहिँ मान्नु भएको थिएन, के भन्नुभएको थियो होइन?
अब बुवा पनि एकदमै मान्नुभयो, सबैजना म गइसकेपछि सबजना खुसी हुनुभयो।
सबैजना मान्नु हजुर ड्याड
सबैको बाबुआमाले हामीले जस्तै बुझिदियोस्, अरू अरूको पनि तपाईँ हामी जस्तै गरेर भनेर उहाँले आफ्नो छोरी ज्वाइँ भनौँ उहाँलाई चाहिँ ऊ पनि खुसीको ऊ पनि दिनुभयो, उहाँले शुभकामना पनि दिनुभयो सम्धीले।
तपाईँले जस्तै नै उहाँहरूले पनि सम्धि सम्धिनाले पनि बालबच्चा चाहिँ चाहिँदैन भन्नुभयो,
सम्झी चाहिँ अलिकति बिजी भएको भएर त्यो दिन चाहिँ अलिक बाहिर जानुभएको थियो। सम्धिनीले चाहिँ भन्नुभयो
भनेपछि खुसी हुनुहुन्छ तपाईँ पनि घुमाइदियो आउनु। अब यतापट्टि म जान चाहन्छु, तपाईँ त ससुराली गएर आउनुभयो नि त, कस्तो भयो ससुराली?
हजुर हजुर अब कस्तो भन्नु पऱ्यो सरलाई, अब रमाइलो भयो भन्नु। आफूले सोच्दै नसोचेको ठाउँमा जान पाइयो, घुम्न पाउँदा त अब जसलाई पनि खुसी लागिहाल्छ नि। अब जिन्दगी आफू कहिले गएको थिएन, फर्स्ट टाइम भिजिट गर्न गएको काँकरभिट्टा, खुसी लाग्यो, रमाइलो थियो। गाउँभरको मान्छेले सबैले आशीर्वाद दिन आए, टिकटालो गर्न आए, सबैजनाले राम्रै भन्नुभयो, सबैजना फुल सपोर्टेड हुनुहुन्छ। र अब यति नै हो, त अरू केही नै भन्नु।
यता सुरजजी हुनुहुन्छ, घुमाएर ल्याउनु भयो नि त दुलालाई पनि,
घुमाएर लिएर आएको।
भनेपछि के भन्नुभयो त मम्मीले जाने बित्तिकै कुट्ने कुरा त गर्नु भएन नि?
कस्तो सम्मानले बोलाउनु भयो हामीलाई, भित्र बोलाएर अनि त्यो दिन चाहिँ टिको टालो गाउँको डल्लै मान्छे, हाम्रो काँक्रेभिट्टाको डल्लै मान्छे आयो।
डल्लै भन्नाले कति धेरै आउनु
पुरै गाउँकै गाउँ गाउँ गाउँभरिकै नै अब
थुप्रै गाउँ भनेपछि कमसेकम भए पनि त्यहाँ त 4-5 हजार मान्छे छ।
बजारको गाउँको सबै।
डाङ डुङ
टोटलमा हजुर भनेपछि 100मा 95% आयो भनौँ न।
भनेपछि दुईजनालाई चाहिँ सम्मान गर्नलाई चाहिँ भव्य सम्मान भयो त्यहाँनिर।
हजुर
यति टिका टालो कि निधार भरेर हाम्रो त
पैसा कति कमाउनु भयो?
पैसा त हामीले त्यो गनेनौँ होइन, हामीले त्यो चाहिँ अब त्यसमै अब खर्च गरिदियौँ।
पैसाको त पैसा गर्ने पनि होइन होइन
अब त्यो अब खानाहरूमा चाहिँ खर्च भयो, त्यसैमा हामीले गरिदियौँ। अनि यति मान्छे सबै बुढापाकाहरूले चाहिँ हामीलाई आशीर्वादहरू दिनुभएको छ होइन, धेरै बुढापाकाहरूले हामीलाई आशीर्वाद दिनुभएको छ।
हजुर,
अब त्यही खुसी लाग्यो। अब हाम्रो उता सबै गाउँमा मैले चाहिँ के सोचेको थिएँ, हाम्रो सोसाइटीहरूले चाहिँ अब नयाँ नेगेटिभले पाराले हामीलाई हेर्छ होला भनेर होइन, तर सबैले पोजिटिभले हेरिरहेको छ। अनि धेरै माया पनि घर घरमा बोलाएर खाना खुवाउने होइन, कस्तो चिया खाने ज्वाइँ भनेर सोध्ने, रातो चिया एकदम धेरै राम्रो।
ज्वाइँलाई चाहिँ भव्य सम्मान भयो।
त्यस मलाई भन्दा चाहिँ मलाई चाहिँ सम्मान धेरै पाएको थियो।
अब म त त्यहीँ हिँडिरहेको डुलिरहेको होइन, अनि मलाई त वास्तै हुँदैन नि त। अब नयाँ ज्वाइँ पाएपछि त अनि सबै मसै
अलिअलि कसै कसैले चाहिँ त कस्तो होला, के गरे होला यस्तो भन्ने भयो कि भएन कसैले त्यो सुन्नुभयो?
होइन।
अब त्यो चाहिँ अब हाम्रो अगाडि चाहिँ त्यस्तो केही भएन, भन्दैन कसैले भन्दैन पनि। अब पछाडि पछाडि के भनौँ के जानु, त्यही भन्छ मलाई चाहिँ।
त्यो पनि।
त्यसो त यो जोडीलाई चाहिँ धेरै मन पराएको छ पछिल्लो अवस्थामा। र
पहिलो नम्बरमा तपाईँले धेरै नै राम्रो गर्नुभयो आमा। तपाईँ जस्तो आमा पाउनलाई त भगवान्ले जुराएर पठाउनु भएको छ तपाईँलाई, यो दुईजना जोडीको आमा बनेर आमालाई अगाडि ल्याउनु भयो। तपाईँ जस्तो आमा चाहिँ यो संसारमा हामीले देखेनौँ। युट्युबमा यसमा हेर्ने बेलामा आमामामा भनेर कति खुसी कति खुसी कति खुसी हजुर, उनीहरू त भनि नसक्नुकै खुसी।
आमालाई चाहिँ पहिला लाग्थ्यो सौरभले चाहिँ केटा नै विवाह गर्छ होला, आफू जस्तै व्यक्ति विवाह गर्छ होला वा अर्को राम्रो दुलै ल्याउँछ होला, के लाग्थ्यो तपाईँलाई?
100% कन्फिडेन्टै हुनुहुन्थ्यो मसँग चाहिँ छोरा मान्छेसँगै विवाह हुन्छ भने।
कस्तो थियो भनेदेखि केटी मान्छे बिहे गर्छ जस्तो चाहिँ मलाई लागेको थिएन
सुरुदेखि नै लागेको थिएन?
सुरु बच्चा बेलादेखि भन्न पर्यो अब, किनभने चिनो बनाउन दिएको थियो नि त मैले।
हजुर,
अनि त्यो बेलादेखि नै अब चिनो बनाउने बेलामा 6 महिनाको थियो यो। अनि सुरुमै के भनेको थियो भने जस्तो त्यो पण्डितले भनेको त्यही पुग्यो। अनि पुगिरहेको छ, पुगेको पनि भइ पनि रहेछ।
पुगिरहेछ है।
पूर्व साइडको केटो नै 25 वर्ष पुगेपछि 25 वर्षको उमेरमा केटो नै बिहे गर्छ भने त्यति बेला चाहिँ म एकचोटि छक्क पऱ्यो। छोरो छ, छोरै ल्याउँछ भन्छ त, त्यतिखेर आइमै भन्छ क्या अरे केटा मान्छे ल्याउने भनेपछि यस्तो मनमा त्यस्तो त्यस्तो चाहिँ भयो। एकछिन एक दुई दिन भनौँ एक हप्ता जति त्यो चिनाको कुरा सुनेर अचम्म लाग्यो क्या मलाई त्यति बेला चाहिँ। छोराले छोरै ल्याउँछ भन्छ, के छोरी मान्छे ल्याउँछ भन्नुपर्ने ठाउँमा त छोरा मान्छे ल्याउँछ भन्छ। अनि एकदम महापूर्वको ल्याउँछ है, लगभग 25 पुगेर 26मा लाग्ने बेलामा भन्नु।
अन्तर्जातीय पनि भयो नि एक हिसाबले होइन?
त्यही पनि भनेको थियो, भनेको थियो जस्तो भनेको
त्यो पनि भनेको थियो
जातभातको त कुरै भएन नि त्यति।
त्यही भयो। र तपाईँलाई त्यति बेला घरबारविहीन जस्तो चाहिँ तपाईँको छुटपुट चाहिँ हुन्छ है भन्नुभएको थियो। छुटपुट पनि भएकै हो, 8-10 वर्ष भयो। श्रीमानले कान्छी श्रीमती च्यापेर गएको पनि झन् अहिले लगभग 10 वर्ष भयो।
तपाईँको?
ऊ जिउँदै हुनुहुन्छ, तर कतै भेटघाट यहाँ उहाँ केही पत्तो अत्तो छैन हजुर। मैले ऊ काठमाडौँमै भए पनि अब यत्रो सहरमा कहाँ खोज्न जाने, मैले वास्ता पनि गरिनँ। त्यसपछि उसले चाहिँ मलाई के पनि भनेको थियो भने यो मनमा म कहिले पनि बिर्सिन सक्दैन,
जापान पाङ्गा जापा पाङ्गा
मलाई चाहिँ तिमीले कान्छी श्रीमती मैले लगेर जानु पर्यो, तिमी जस्तो बुढी हुँदा हुँदै पनि एउटा बाध्यता आइलाग्यो बुढी, तर तिमी होस् या मेरो जो कोही होस् बाटोमा भिख मागेर खाएको चाहिँ देख्न नपरोस् भनेर चाहिँ भनेको। नभए कसलाई भनेको, त्यो चाहिँ मलाई नै भनेर चाहिँ म भन्दिनँ, मसँग त्यस्तो भनेर आँसु चाहिँ झारेको थियो
तपाईँको कसले चाहिँ?
हस्बेन्डले।
हस्बेन्डले।
हजुर।
तपाईँलाई दुःख लागेन त्यस्तो भन्दा छोडेर जाँदाखेरि?
अब मलाई कसरी दुःख लाग्ने हजुर, मलाई दुःख केही पनि लागेन।
कति वर्षको उमेरमा चाहिँ छुट्याएको थियो तपाईँहरू बिच?
म थियो हजुरको 46 वर्ष।
46 वर्षमा छुट्यो।
ऊ थियो हजुर 48 वर्षमा छुटपुट भएको, उसको उमेर।
ठ्याक्कै 10 वर्ष भयो भनौँ न, अहिले 56 वर्ष पुग्नुभयो मम्मी। सो अहिले चाहिँ 10 वर्ष ठ्याक्कै भयो,
म अहिले 55मा छु हजुर। 10 वर्ष लागेको छैन, यो साउनबाट लाग्छ।
56मा लाग्यो।
अनि वर्षले अहिले म 55मा छु, 10 वर्ष भन्नु पर्यो, 10 वर्ष।
सुरु सुरुमा पहिला पहिला तपाईँले नि देख्नुभयो होला, सुन्नुभयो होला, केटा केटा विवाह गर्यो, केटी केटी विवाह गर्यो भन्दा कस्तो लाग्थ्यो मम्मीलाई चाहिँ?
त्यस्तो मैले सुनेको चाहिँ थिएन।
सुनेको थिएन। पहिलोचोटि नै तपाईँकै चाहिँ परिवारमै भयो।
अब
सौरभलाई चाहिँ कसरी हुर्काउनु भयो तपाईँले?
सौरभले मलाई सजिलैसँग
सजिलैसँग हुर्काउनु भयो। कतिसम्म पढाइदिनु भयो?
पढाइ +2 हजुर
+2सम्म। त्यसपछि चाहिँ पढाउन इन्ट्रेस्ट गरेन पढ्न?
गरेन, मनै गरेन।
ए
आमा म धेरै पढ्दिनँ, मेरो आमा दुःख पाउँछन्, अब त आमा छोरो भएर कुमार मेरो पनि विवाहको उ गर्नुपर्छ, अब म पढ्दिनँ आमा भनेर छोराले भन्यो।
हजुर।
अनि मैले पढाउन छोडेँ।
हुर्काउन त्यति गाह्रो त परेन तपाईँ श्रीमानसँग छुटिसकेपछि?
ऊ त्यति बेला 16 वर्षको भइसकेको थियो,
हुर्केको पनि थिएछ कि त्यही चाहिँ 16-17 वर्षको जति थिएँ 1.5 वर्ष र भए तापनि त्यस्तो केही हामीलाई छैन।
16-17 वर्षको भइसकेको थियो, 17 वर्षको थियो।
मैले अब 12सम्म चाहिँ पढ्दै पनि गएँ र हजुरको चाहिँ पढ्दै पनि गएँ, जब पनि म गर्न थालेँ, किनकि अब उहाँ एउटै मात्र आमाले त अब पढाउन त सकिँदैन। यो भनेर चाहिँ मैले हजुरको 12मै पुरै क्लियर गरिकन चाहिँ त्यहाँनिर मैले बिचमै फुल स्टप लगाइदिएँ। त्यहाँबाट चाहिँ म जबको भ्याकेन्सीहरू कहीँ खुला होला कि भनेर चाहिँ जब स्टार्ट गर्न थालेँ। त्यो जब गर्दै गएँ। अब काम भनेको सानो ठुलो सानो ठुलो हुँदैन।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो त?
एक्चुली म भन्नुपर्दाखेरि चाहिँ हजुरको एनसेल कम्पनीमा जब गर्थेँ योभन्दा अगाडि चाहिँ, र अहिले पनि गर्दैछु। र अब चाहिँ अलिकति त्यो अब त्यहाँ अलिकति अब मान्छे हुन्छ नि त, अब त्यहाँको सोसाइटीहरू अब त्यो सोच्ने चाहिँ छोड्ने विचारमा चाहिँ क्रममा चाहिँ छु। अब चाहिँ अर्कै हजुर एनसेलमा छोडेर चाहिँ अब आफ्नै बिजनेस एउटा होइन केही गर्ने सोच चाहिँ राखेको छौँ।
तपाईँ एनसेलमा
अब हेरौँ के हुन्छ, भगवान्ले साथ त भगवान् नै माथि छ।
अलिकति रमाइलो कुराकानी पनि गरौँ है। जुन खालको चाहिँ तपाईँ कलेजमा पढ्नुभयो, स्कुलमा पढ्नुभयो, त्यो बिचमा केटीहरूसँग पनि कहिलेकाहीँ यसो आँखा त जुत्थ्यो होला नि?
आँखा चाहिँ सर मेरो आँखा चाहिँ जुत्दैन थियो, जो सबले हेर्थ्यो मलाई, सब गर्ल्सहरूले हेर्थ्यो आफ्नो।
तपाईँ चाहिँ गर्ल्सलाई हेर्नुहुन्थ्यो कि बोइजलाई हेर्नुहुन्थ्यो?
म चाहिँ त्यति म केही नै थाहा छैन कि, म बोइजमा पनि गर्ल्समा पनि त्यति उ नै थिएन। त्यतिखेर म धेरै जस्तो म अब मेहनती, धेरै जस्तो अब म एकदम पढाइमा एकदम खालि फोकस मेरो पढाइमै जान्थ्यो। गर्ल्सहरू चाहिँ एकदम उत्तेजित हुने कि जस्तो मलाई देखेपछि पहिल्यैदेखि नै, हजुर पहिल्यैदेखि नै म यो झाँट बोल्दिनँ, मम्मीहरूलाई पनि थाहा छ यो कुराहरू चाहिँ।
तपाईँसँग
उनीहरूले मम्मीले टिफिन नपठाउँदा नि गर्ल्सहरूले मलाई आफ्नो टिफिनहरू सेयर गर्थ्यो, वाटर सेयर गर्थ्यो, अब कहीँ अब जस्तो अब पार्टी बर्थडेहरूमा बोलाउँदा इन्भाइट गर्थ्यो, कस्तो गर्थ्यो।
टिफिन म पुर्याउन जाँदा खाइसकेको हुन्थ्यो।
जस गर्ल्सहरू चाहिँ जस धेरैसँग मलाई गर्ल्सहरूको बिचमै राख्थ्यो।
तपाईँले पनि पट्याउनु भयो होला एउटा न एउटा यो बिच कि
आहा मैले त्यस्तो ट्राई नै गरिनँ।
उहाँसँगै भएर अलिकति गाह्रो लाग्यो?
होइन होइन त्यस्तो होइन, ल उसलाई पनि अब यो थाहा भएन, तर मेरो त्यस्तो कहिले छैन। गर्ल्ससँग चाहिँ मेरो अफेयर चलेन, त मेरो बोइसँग नै अफेयर चलेन। अफेयर चलेको भने हाम्रो लभ यो भन्दा उसँग नै हो मेरो फर्स्ट टाइम अफेयर चल्यो भने चाहिँ के भन्नु चाहिँ
6 महिनामै विवाह भयो होइन तपाईँहरूको कि 2 वर्षमा हो?
2 वर्ष 6 महिना,
2 वर्ष 6 महिनामा चाहिँ
2 वर्ष 25 दिन
2 वर्ष 25 दिन हो। 2 वर्षपछि ल पहिला लपट्यो हाम्रो फेसबुकमा बोल्दा बोलाचाली भयो र पनि 25 दिन आयो पनि घरमा आएर पनि हामीले उसले हामीले फेरि अब बिहे गर्नुभन्दा अगाडि चाहिँ अब फेरि एकअर्कालाई हेरौँ, अब फोनमा बोले जस्तो हुँदैन, एकअर्कालाई हेरेर राम्रोसँग बसेर भनेर चाहिँ 25 दिन चाहिँ टाइम दिएर चाहिँ हामीले पछि अनि सँगै चाहिँ कटाएको हामीले जस्तो टाइम।
25 दिन चाहिँ सँगै कटाउनु भयो। कहाँ कहाँ जानुभयो त 25 दिन?
अब कहाँ जानु भन्नु नि, अब यस्तो लकडाउन थियो कोरोनाको बेलामा कहाँ जाउँ होइन, अब त्यही हो।
घरभित्र बाहिर
कोठामै बस्नु।
घरभित्रै बाहिर कौसीमा छतमा कौसीमा बदाम खाँदै
छतमा मन्दिरमा।
सुन्तला केलाउँदै होइन, गाना सुन्दै त्यही छ।
हाम्रो डगी पनि छ, डगीसँग खेल्थेँ।
कुकुर पनि एउटा सानो छ त्यही।
सुरज चाहिँ के के कुरा हुन्थ्यो 25 दिनभित्र?
के कुरा हुन्थ्यो नि?
अलिकति खुलाउनु मिल्ने कुरा
अब त्यही ड्रेस कोडको बारेमा हुन्थ्यो, तिमी के लाउँछौ म के लाउने है, यस्तै यस्तै बारेमा रमाइलो रमाइलो विवाहमा कस्तो बन्ने भनेर चाहिँ कुरा हुन्थ्यो।
तर विवाहमा त तपाईँहरूले बेहुलीको ड्रेस लाउनु पर्ने, बेहुलाको ड्रेस लाउनु पर्ने, कोट प्यान्ट लाउनु भयो नि, किन?
मैले चाहिँ कोटै प्यान्ट लगाएको हो, किन भन्दाखेरि चाहिँ अब मेरो चाहिँ अब हाम्रो चाहिँ यो तामाङको संस्कृतिमा चाहिँ कोट सुट प्यान्ट हाम्रो चल्दैन, जस्तो हाम्रो हो कि नै भनौँ न, हाम्रो अब जस्तै यस्तै नै हो हाम्रो टार्गेट, जस्तो हाम्रो तामाङ रिमठिममा चाहिँ।
यसमा चाहिँ म भन्छु सर, केटा केटा बिहे गर्नु छ भने उसले गज किन बनाउने, केटा केटै देखाउने।
अन्त
मेरो चोइस चाहिँ हो सर यो चाहिँ।
बेहुली बन्न म दिन्न, केटा केटै बिहा गरेर देखाऊ।
भनेपछि आमाको चाहिँ यो आमाले गर्दा चाहिँ यो उहाँले पनि कोट लाउनु भएको हो।
हो हो,
हजुर, उहाँले गर्दाखेरि चोइस त हाम्रो उनै थियो नि, दुलैकै थियो नि।
चोइस उनीहरू खुसी पनि थियो।
तर धेरैले दुलैको ड्रेसै गर्नुहुन्छ नि,
हजुर,
दुलहीको ड्रेस गर्ने हो भने त केटी मान्छे ल्याउँदा नि त भइहाल्थ्यो नि त सर, होइन? केटी मान्छे किन बन्न पर्यो? म केटामै खुसी छ, मेरो छोराको खुसी छ भने म उहीपट्टि खुसी छ भने त्यो केटी किन ल्याउन पर्यो, होइन र? केटी नै ल्याउँदा हुन्थ्यो नि त। अब छोराले केटै मन परायो, केटै ल्यायो, अब मैले त्यसलाई केटी बनाएर त हुँदैन नि, मान्छेले अर्कै भन्छ नि, भन्दैन? उनीहरू अब भन्ने बाटो पाउँछन्, कुरा काट्ने
मान्छेले झन् बाटो भन्ने बाटो नपाओस् भनेर चाहिँ हामीले चाहिँ
तर जेन्डर चेन्ज गर्छ नि कतिपयले, पुरुष भए पनि अलिकति त्यो
बाटो पाउँछन्।
यस्तो हुन्छ, अब जेन्डर चेन्ज गरेर पनि अब जब जेन्डर चेन्जै गर्नु छ भने उसले मलाई किन बिहे गर्नु पर्यो होइन?
चेन्ज गरेर ट्रान्स
उसले त केटी नै बिहा गर्थ्यो, त्यसो पनि केटीहरूको त लाइनै लागिरहेको थियो होला पहिलादेखि पनि होइन।
हो र?
अनि होइन केटीहरूले
अहिले पनि होइन, पहिला पनि होइन, अहिले पनि केटी लाइनहरूमा छ। कतिजनाले भन्छ कि तैँले के गरे यस्तो, यो के गरेर मलाई रुवायो, अब म बुढी कन्या मर्ने भयो भनेर चाहिँ मेसेजहरू चाहिँ
कोही
हामी टिकटक लाइभमा
आउँछ।
त्यसो भन्छन्, कोही चाहिँ त्यसो भन्छन्, कोही चाहिँ के भन्छन्, ओइ तँलाई यो संसारमा केटी पाएन, मैले मन पराएको थिएँ, मलाई धोका दिइस्, लात हानिस् र केटो मान्छे ल्याइस् भन्छ।
बस्दाखेरि चाहिँ त्यस्तो भन्छ,
के
फेरि कतिले यसो पनि भन्छ राम्रो हो, अरूको कुरा सुन्नु हुँदैन, आफ्नो जीवन आफै जान्छ। तर म भन्छु जहाँसम्म अब पछिको कुरा त पछिलाई थाहा छ होइन। अब केटी बन्नु पऱ्यो भने केटा बन्नु पऱ्यो भने अब उसले भन्यो भने मात्रै हो, नभए त हामी त यसरी सिम्पलै ठिक छ।
उसले भन्यो भने चाहिँ गर्नु, चेन्ज गर्नुहुन्छ, जेन्डर चेन्ज गर्ने गर्नुहुन्छ।
चेन्ज गर्दैन हामी त त्यतिकै, जेन्डर चेन्जै गर्नु पर्दैन नि हामीले त खास गरिमा होइन।
त्यो फेसनमा फेरि चेन्ज गर्ने त हो,
अब बाहिर लुक चाहिँ केटीको गरे पनि जेन्डर चाहिँ चेन्ज नगरे अहिलेको चाहिँ अह छैन अहिलेसम्म त गरेको छ, यहाँसम्म आउँछ।
तपाईँले चाहिँ लुक पनि गर्नु भएको छैन नि होइन? कपाल चाहिँ कति लामो छ त? त्यहाँसम्म आउँछ? कुन कलर गर्नुभएको छ?
वाइट र ब्लू छ
किन व्हाइट र ब्लू गर्नुभयो?
होइन। हामी दुईजना चाहिँ घर गएको थियौँ, अनि एउटा बहिनीले लाउँदै थियो नि त, अनि कस्तो राम्रो लाग्यो क्या।
उहाँको जस्तै हो सेम?
तर मेरो चाहिँ यति टुप्पामा चाहिँ ब्लू छ, यहाँ चाहिँ वाइट छ।
अलिकति देखाइदिनु नि त।
देखाउँदिनँ होस्, देखाउनु मिल्दैन, बाँधिरहेको छ क्या, त्यही भएर खोल्नु मलाई अप्ठ्यारो लाग्छ क्या, सिक सिक लाग्छ,
हजुर,
देखाइदेऊ न कुरो त
अनि त्यही भएर।
चस्मा
टोपी मात्र खोल्दैन नि त।
होइन होइन बा, मलाई कस्तो लाग्छ।
मेरो कुरो त सुन्न,
अह म त्यसमा चाहिँ राजी छुइनँ है, म त्यो चाहिँ अब आफ्नो आफ्नो मनमर्जी।
कपाल थोरै देखाइदेऊ न, झुलुक्क मात्रै क्या, त्यो बाँडेकै होस् क्या, नपुगाउनु पर्छ अलिक।
म निकालिदिन्छु एउटा है,
कुन चाहिँ?
यस्तो छ,
ए त्यति हो?
अझै छ भित्र अझ पुरै चाहिँ अब
कहिले देखाउनुहुन्छ पुरै चाहिँ?
नेक्स्ट टाइम
नेक्स्ट टाइममा अब।
Next time.
अहिले बाँधेको छ कि त्यही भएर अगाडिको चाहिँ यति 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 आउँछ, पछाडिको चाहिँ अलिक ठुलो छ कि त्यही भएर।
ए चस्मा चाहिँ तपाईँको ब्रान्ड कोटै हो? चस्मा बिना चाहिँ तपाईँ हिँड्नुहुन्न प्रायः?
अह मेरो आँखा अलिक कमजोर छ, अनि त्यही भएर अलिक
यो चाहिँ सही भन्नुभएको, ड्रेस भन्दा नि उसको यो चस्मा एउटा चाहिँ ब्रान्डेडै लाउँछ है, यो ढाँट्नुहुन्न। ड्रेस कोड बरोबर सस्तै लाउँछ उसले, म्याक्सिमम् पनि 5000 भन्दा कमको चाहिँ लाउँदैन है ब्रान्ड चस्मा चाहिँ।
चस्मा तपाईँले नि
चस्मा चाहिँ उसको चाहिँ भन्नु, अब मलाई त्यति चस्मामा त्यति इन्ट्रेस्ट छैन। अब जस्तो हिँड, अब हिँड्ने मान्छे हो भनेर चाहिँ हिँड्छौँ। कहिले यसो कहिलेकाहीँ कसरी घाम लाग्यो भने चाहिँ चस्मा कहिलेकाहीँ युज गर्छु, तर धेरै जस्तो चस्माको सक राखेको चाहिँ उसकै हो। घरमा नै केही नभएर नि 10-15वटा त होला न।
सनग्लास उहाँको चस्मै 10-15वटा छ तपाईँको?
हजुर,
10-15 चस्मा थुप्रै छ नि। अब सामान त घरमा त कमसेकम 2-3 लाख रुपियाँको छ। ड्रेस मेकअपको भिन्दै छ, मेकअप 1 लाखको छ, चस्मा छ तपाईँलाई कमसेकम भए पनि 30-40 हजारको, अनि ड्रेसै कति छ कति छ त्यो त भन्ने, तर आफ्नो रहर हुन्छ नि त।
चस्मै मात्रै? लेडिज ड्रेस चाहिँ छैन तपाईँको?
लेडिज चाहिँ छैन, मैले त्यस्तो गरेकै छैन।
जेन्ट्स
अब लेडिज किन भन्नु पऱ्यो होइन, भरे अब उसले देख्छ भनेर हामी त लुकी लुकी मेकअप गरेर त टिकटकमा बनाउँछ, अनि ऊ आएपछि त हामी हतार हतार अनि सबै मेकअप लुकाउँछ।
तपाईँले लाउनु भएको छ नि त्यो मुन्द्रा जुन खालको अलिक एट्र्याक्टिभ खालको पनि छ, त्यो चाहिँ के हो खास?
यो चाहिँ अब यो चाहिँ नयाँ फेसन भन्छ, यो चाहिँ केटाहरूकै हुन्छ, केटा केटी दुइटैले लाउनु पाउँछ क्या।
झुम्काको सट्टा लगायो
अनि त्यही भएर चाहिँ यसले चाहिँ अलिकति मलाई कस्तो राम्रो फेरि देख्छ भनेर,
कमन।
ए
अब लुक जस्तो हुन्छ त्यही अनुसारले लाउनु पऱ्यो ड्रेसअपहरू पनि त्यो।
त्यसो त तपाईँहरू धेरै ठाउँ घुमेर आउनुभयो, हनिमुन पनि मनाएर आउनुभयो।
मलाई त्यस्तो सर अहिले अब कहाँ हनिमुन त
बिस्कुटहरू पनि मगाउनु पर्ने यहाँ
हनिमुन चाहिँ हामी यति मान्छे चाहिँ त्यही भएर हामीलाई अलिक डिस्टर्ब भयो, त्यही भएर अलिक पछि सोच्नु थियो हनिमुनको चाहिँ।
नभनौँ, त्यो भन्दा पछि कुरा हो नि सर।
सर। एउटा उनीहरूले खाजा खाउँला
पहिला मेरो लागि मेरो फ्यामिलीहरू छ, मेरो फ्यामिलीहरूको पहिला दुःख सुख पहिला हेर्नु पऱ्यो।
खाजा पनि खाउँला, चिया मात्रै भयो बिचरा।
त्यो भनेको त पछिको कुरा, त्यो भनेको धेरै पछिको कुरा हेर्नु सर। हनिमुनै मनाउनु छ भने पनि छैन, हामी त त्यो हुनु पनि छैन भने पनि छैन। तर मेरो लागि त अहिलेको यो सिचुएसनमा त मेरो दुइटै फ्यामिली अलिक लुज छ, दुईजना ऊ पनि म बाटोमा आएको छ, उसको फ्यामिली पनि लुज छ, मेरो चाहिँ अलिक स्ट्रङै छ भनौँ भए तापनि उसको फ्यामिलीहरूले उसलाई पनि फ्यामिलीलाई पनि स्ट्रङ गर्नु, त्यहाँको मान्छेहरूले अब अलिक चेप्छ हेप्छ भने श्रीमान नभएको बेलामा त ऊ ठुलो छोरा ऊ नै एउटा हो। अब श्रीमान नभएको बेला मान्छेले हेप्छन् चेप्छन् त अलिक डर हुनु पऱ्यो नि त। मेरो लागि चाहिँ मेरो फ्यामिली नै इम्पोर्टेन्ट दिन्छु म।
उसलाई त्यति टाइम पनि दिँदैन। म त्यति खासै म जबमा हुन्छु, जबमा हुँदाखेरि उसलाई म त्यति टाइम पनि दिन पाउँदिनँ, किन मेरो लागि त उहाँको नि काम छ।
उहाँको पनि काम त छ नि होइन?
ऊ हाम्रो बहिनीसँगै ट्रेनिङ स्टार्ट छ अब उसको नि, ट्रेनिङ ब्युटी ट्रेनिङ कोर्स गरेर चाहिँ अब दुईजनालाई अब हेरौँ के गर्छ होला।
ए त्यो लिनु न चिया, म मम्मीसँग कुराकानी गर्छु। त्यो
हुन्छ, हामी चिया खान्छ, क्यामेरा यता फर्काइदिनु।
म एकचोटि सर्ट गर्न जान सक्छु नि होइन?
एकैछिन पक्नु है। अनि मम्मी नाति नातिना चाहिँ नखेलाउने अब?
नाति नातिना नखेलाउने भन्नु पर्यो। अब
छोरीपट्टिको त नातिनी खेलाउनु पाइहाल्यो त, अब छोरापट्टिको त के चाहियो?
छोरीपट्टिको नातिनी छ, छोरापट्टिको नाता नातिनी अब हुँदैन,
यहीँ बस्नुपर्छ।
हजुर,
छैन।
त्यस्तो केही त भन्दैन। यसो कहिले केही चाहिँ के भन्छ भने बुढा बुढा हामी एउटा बच्चा बनाऊँ न ल भन्छ कि। जस्तो अब अहिले अब जस्तो अहिले त धेरै उ छ नि त, अब बच्चा भन्नु सेक्स गरेर नै जन्माउनु छ भन्ने पनि छैन। अहिले त अब यो युनिक जेनेरेसनमा त अब हजुरको अहिले त मेरो एउटा स्पर्म र उसको ब्लड र एउटा सिरम आएको छ, त्योबाट नै बच्चा हुन्छ। हामीले आफ्नै आफूले हामीलाई उसलाई अङ्ग दिन सकिन्छ, आफ्नै ब्लड ग्रुप, त्यो सिस्टम पनि अहिले आएको छ। हामीले कुरा गरेको छौँ हस्पिटलमा, हाम्रो यहाँ चाहिँ होइन, मेरो दादा हुनु, मेरो जेठान हुनुहुन्छ, उहाँको दाइ, उहाँको सानी मम्मीको छोरा हुनुहुन्छ।
त्यो चाहिँ 7 लाख रुपियाँ लाग्छ त्यसमा।
7 लाख रुपियाँ लाग्छ भने चाहिँ
भनेपछि तपाईँहरूको 7 लाखको चाहिँ बच्चा जन्मिन्छ।
त्यस्तै भन्नु पऱ्यो।
होइन, हामीले पहिला चाहिँ सुरु सुरुमा घरमा एक्लै बस्थ्यौँ, ऊ चाहिँ जबमा जान्थ्यो नि त।
हजुर
अनि कस्तो केटाकेटी कोही नभएको चाहिँ मम्मी पनि जागिरै हुनुहुन्छ, अनि त्यही भएर म चाहिँ घरमा एक्लै बस्नु पर्थ्यो।
हजुर,
अनि त्यही भएर नानीको कस्तो अब आफूलाई क्या एक्लै गिल्टी फिल हुन्थ्यो।
नानी खेलाउनु मन चाहिँ छ?
छैन अहिले त, अहिले नानी त मैले डगी किनेर लिएर आएको छु।
त्यो होइन, यो पहिले चाहिँ छ, पहिला त थियो, अहिले चाहिँ छैन। जब त्यो कुकुरको छाउरा ल्याएदेखि चाहिँ छैन।
अहिले चाहिँ मेरो छोरा जस्तो लाग्छ त्यो चाहिँ आफै
अहिले त्यो
अनि तपाईँलाई त बुवा बुवा भन्ने मान्छे त चाहियो होला नि त।
यत्रो छ।
मलाई चाहिँदैन जस्तो,
चाहिँदैन।
छोरा भने पनि ऊ हो, छोरी भने पनि मै हो, अब हामी नै हो सबै थोक दुईजनामा होइन।
मलाई चाहिँदैन
पछि पछि वंश धान्ने भनिन्छ नि, त्यस्तो
दुईजना होइन। अब त्यो भनेको त अब
त्यो त हामीले पछि त्यस्तो गर्दैन, अब त्यो पछि सोच्ने, अहिले होइन।
त्यही 7 लाखमा नै जन्माउने हो।
पछि सोच्ने, त्यो चाहिँ हामीलाई सोचेको छैन। हामीले बच्चै नभए नि के छ र, हाम्रो उहाँ उसको सानो भाइ छ, उसको सानो भाइमा नि हामी सबै गर्न सक्छौँ नि।
बच्चै जन्माएर पाल्नै पर्छ भनेर केही छैन। अब कति बिचरा गरिबहरूको नानीहरू छ होइन, बरु त्यो आश्रमहरूमा गएर हामीले से अब अलिकति
छैन,
बच्चा एडप्ट गर्नुहुन्छ,
हेल्प गर्ने त्यस्तो गर्ने। होइन, एडप्ट चाहिँ होइन, हेल्प चाहिँ गर्ने बरु गएर।
हेल्प चाहिँ।
अब के के छैन, अब सामानहरू पैसाहरू दिनु पऱ्यो भने चाहिँ त्यस्तो गर्छ। त्यो नानी चाहिँ पालेर पछि बिचरा उनीहरूलाई पनि त कस्तो गिल्टी फिल हुन्छ नि त, गेको नानी रहेछ, अब कतिले हेप्छ होला, त्यही भएर बिचरा उनीहरूले पनि दुःख नपाओस्।
गिल्ट फिल हुन्छ पछि नहोस् जस्तो मान्छेले हेर्छन्, हामी चाहिँ त्यस्तो छ हामीले।
अनि त्यस्तै भएर मैले चाहिँ त्यस्तो गरेँ, हामीले त्यस्तो डिसिजन लिएको छौँ।
अब लगभग अन्त्यमा छौँ, के छ तपाईँहरूको योजना? अबको योजना चाहिँ
अबको योजना चाहिँ भन्नु पर्दाखेरि चाहिँ अब
फर्स्टमा चाहिँ जागिर छोड्ने,
जागिरै छोड्ने हो।
त्यस्तो गर्नु पाइएन त,
अब जागिरै छोड्नै पर्ने बाध्यता छ, किन भन्दाखेरि चाहिँ अब त्यहाँको मलाई अलिक ठिक पनि लागेन हजुरको। अब टाइमको बेटमा त्यति छुट्टी पनि हुँदैन हजुरको, एकदम लेट हुन्छ कमसेकम पनि हजुरको। अब मेरो त अब जस्तो पऱ्यो, मेरो त फ्यामिली नै भनौँ, फ्यामिली भएको मान्छे, त्यो माथि यहाँ पनि होइन हजुरको बानेश्वर, नयाँ बानेश्वरसम्म पुग्नुपर्छ हजुरको। अब त्यहाँसम्म पुग्नु, त्यहाँ गएर चाहिँ हजुरको
के गर्नुपर्छ तपाईँले एन्सर?
एनसेलमा चाहिँ कस्तो अब त्यो काउन्टरहरूमा उसले सम्हाल्ने
सम्हाल्ने अब जस्तो यस्तो हुन्छ नि, जब अब कुन चाहिँ सिमहरू कसैले युज गरिरहेको छ कि कुनै नराम्रो काम हुन्छ, त्यो रेकर्डहरू रेडी पार्नुपर्ने, अनि त्यहाँ त्यो रिपोर्टहरू सबमिट गरेर चाहिँ बसलाई बुझाउनु पर्ने।
त्यस्तो। हाम्रो त बरु ढुक्कै छ नि, मेकअप गर्ने
जस्तो कुनै भेटेको सिमहरू हुन्छ नि, कुनै अब भेटेको सिमहरूले कुनैले अब नराम्रो यस्तो कुरा गर्नु, कुनै नराम्रो काजक्रिया गरेको छ भने त्यसलाई चाहिँ हजुरले रेकर्ड गरिसकेको चाहिँ एउटा कुनै एउटा डिभिडी अथवा टेपमा चाहिँ त्यसमा पुरै उ गरिकन चाहिँ त्यो रेकर्ड उ गरेर चाहिँ बसलाई बुझाउनु पर्ने, त्यही काम हो हजुर।
अब के जब गर्नुहुन्छ त्यहाँ?
अब चाहिँ मेरो जब भन्दा नै मेरो अब मेरो बहिनी हुनुहुन्छ, मेरो बहिनी ज्वाइँ हुनुहुन्छ, ज्वाइँको नि अब उहाँ पनि जब नै गर्दै हुनुहुन्छ। अब सधैँ त अर्काको नोकरी गरेर हुँदैन, किनकि नोकरी गर्दा नै अब मान्छेहरूले अब हुन्छ नि एउटा चाहिँ मेरो बहिनी यहीँ छ, ज्वाइँ र म चाहिँ मिलेर चाहिँ हजुरको एउटा केही हाम्रो ज्वाइँ जेठान टक्क मान्छेले नहेप्ने खालको गरेर होइन, एउटा छुट्टै हामी हजुरको अब बिजनेस गर्ने यो सोच छ। अब उहाँ र मेरो बहिनी र अब नन्द भाउजू भनौँ न, दुईजना आफ्नो उनीहरूको काजक्रियामा व्यस्त हुन्छन्। अब हामी चाहिँ अब कुनै ठुलै एउटा बिजनेस गर्ने भन्ने चाहिँ सोच छ।
उसले मन पराएको जस्तै रहेछ।
ए
अहिले यस्तो बनेको छ।
अन्त्यमा छौँ। अब यो ड्रेसको कुरा पनि आइरहेछ है, यो ड्रेस।
सर म एकछिन एक्सक्युज हुन सक्छु, मलाई एकदम 5 मिनट भइरहेको छ है।
हस् हस्, तपाईँ जानुहोस् न। ड्रेस पनि तपाईँले चाहिँ किन्न लाग्नु खोज्या कि कसैलाई दिनु खोज्या जस्तो लाग्यो?
हाम्रो नन्दलाई गिफ्ट चाहिँ दिन आँटेको हामीले,
अलिकति देखाइदिनु त यो कस्तो छ,
यसमा अरू पनि डिजाइन बन्छ है।
यस्तो छ।
अलिकति तपाईँले अलिकति नापे जस्तो गरिदिनुहोस्।
अब त्यस्तो त आफ्नो यी चिया कस्तो देख्दो रहेछ।
होइन, त्यो यसमा लगाउनै पर्दैन, ठिक छ कि
तपाईँले पनि लाउनुहुन्छ होला अब केही समयपछि होइन?
खास यसरी लगाउने हो यो है।
ल त्यस्तो खासै त लाउनु पर्दैन।
माथि चौबन्दी चोलो हुन्छ यसमा।
माथिको पनि नापिदिनु न एकछिन।
माथिको छि।
यसमा कलर हुन्छ है। यो चौबन्दी हो,
चौकठी हो।
ल नाप्नुहोस् त। ए अझै माथि यति होइन त, टक्क यस्तो लगाएर अब चाहिँ तपाईँ रेडी हुँदै हुनुहुन्छ केही समयपछि होइन?
रेडी।
यो चाहिँ
कति हजारको गिफ्ट दिँदै हुनुहुन्छ भने
अब कति पर्छ?
यो चाहिँ दुलनले लगाउने हो, दुलैले लगाउने त्यो कलर।
10,000, 6,000, 8,000। बिचरा एउटै नन्द त हो नि उहाँलाई त, उहाँको लागि त हामी जे पनि गर्ने।
दुलैलाई त हो, यो दुलैलाई हो,
निरज र आशिकालाई चाहिँ गिफ्ट दिँदै हुनुहुन्छ
दुलैलाई
एनिभर्सरीको लागि
एनिभर्सरीको लागि। हामी शुभकामना दिन चाहन्छौँ निरज र
यो दिने दुलैको लागि, छोरीको लागि
आशिषलाई
आशिकालाई।
दुलैलाई सबै रातो हुन्छ है।
हो।
उहाँहरूले पनि राम्रो व्यवसाय गर्दै आउनु भएको छ। यो लकडाउनको बिचमा हामीले केही समय अगाडि भेटेका थियौँ र
केटी बन्दाखेरि चाहिँ हामीले एउटा लुक बनाएको छ।
आज चाहिँ निरज आइपुगेको छैन, आशिका आइसकेको छ।
साइज भएन भने बनाउनु पर्छ।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब के भन्छ नि, एउटा मेरो साथी छ होइन, उहाँहरू पनि खुलेर आउँछु भन्दैछ। अनि अब त्यही भन्छ, अब सबैजना जतिजना लुकेर बस्नु भएको छ सबैजना बाहिर आउनुहोस्, हामी जस्तै खुल्ला भएर होइन, त्यसरी हाम्रो छिट्टो उयो पनि बन्छ, हाम्रो सरकारले छिटो उयो गर्छ, मान्यता दिन्छ। अनि जतिजना मान्छेहरू हुनुहुन्छ नेगेटिभ नसोचिदिनुहोस् होला, हजुरको छोराछोरी जस्तै हो हामी पनि होइन। अनि त्यसरी लाइक र कमेन्ट गरिदिनुहोस् होला। त्यति नै हो।
त्यही भन्न चाहनुहुन्छ।
अब म पनि के भन्छु भने सर, सबैजना गेहरू छ नि लुकेर नबसिदियोस्, बाबुआमाको हस्तक्षेपमा नबसिदियोस्,
मम्मीले भन्नु
हजुर,
आफ्नो लाइफ राम्रोसँग बिताउन चाहन्छ भने खुलेर आउन पर्यो।
अस्तिको भनिदिनु बिचरा हामीले त्यो एकजना
ए बिचरा कस्तो रोएर तपाईँको यस्तो केही पनि नराखेको रे, सासूले नै माया अचम्मै गरेको थियो अरे, ससुराले नै माया धेरै गरेको थियो अरे, सासू चाहिँ विदेशमा हुनुहुन्थ्यो अरे, पैसा पठाउने रे, त्यो सासू पनि मऱ्यो अरे, ससुरा पनि मऱ्यो अरे।
त्यही भन्न चाहनु।
अनि मरिसकेपछि बुढाले छोड्यो भनेर धत्तरी रोयो, यहाँ होइन त्यो चाहिँ काँकरी भित्तामा। अनि धत्तरी रोयो। अनि तिमी बिहे गर्छौ त अर्कोसँग, म मिलाइदिन्छु बिचरा तिम्रो पनि त एकल जीवन जिउनलाई गाह्रो हुन्छ नि, एउटा जोडी त आफ्नो लाइफको हेर्नुपर्छ, आफ्नै उमेरका पाइहाल्छ नि भनेर मैले भने।
रोएर कस्तो गयो,
त्यस्तै होला, ऊ पनि 50 45-50 वर्षको जस्तै भनौँ न, बुढो बुढो भइसकेको रहेछ, तपाईँभन्दा चाहिँ बुढो छ सर एकदमै।
45 पुगिसकेको, उसले जिन्दगी उसको लागि छोडेको बिचरा।
अनि मैले उहाँलाई त्यसो भन्यो भने होइन आमा तपाईँको त एकदम कस्तो राम्रो रहेछ, तपाईँले जस्तो अरूले पनि गरिदिएको भए हुन्थ्यो, मेरो त बुढाले छोडेर म दुःख पाएर बसेको छु, यी एक्लै मौसैको साथमा बसिरहेको छु, गर्दिनँ, मलाई नामै नलिनु, नाइ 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 भनेर भन्यो। चियाको पैसा पनि लिएन त्यो बिचरा। के गर्नु सर, अब उही काँक्री भित्तामा रोएर उसको मैले मुटै थाम्न सकेन त्यो रोएको देखेर। बुढा चाहिँले छोडेर अर्को ल्याएर ऊ पनि चाहिँ उनीहरू जस्तै खै के भन्छ
हजुर।
के हो बटम, ऊ चाहिँ बटम हो।
ए अनि मम्मीलाई चाहिँ केटी मान्छे पनि मन पर्थ्यो कि केटा मान्छे मात्रै मन पर्थ्यो? तपाईँको अलिकता
मम्मीको चाहिँ म भनिदिन्छु,
यौवनमा चाहिँ अलिकता यङ एजमा,
यो उमेरमा,
अलि भर्खरको उमेरमा
मेरो भर्खरको उमेरमा म चाहिँ मलाई केटै मान्छे मनपर्छ।
केटै मन पर्थ्यो है।
केटी मन कसरी
अनि तपाईँको चाहिँ कसरी विवाह चाहिँ कसरी भयो? लभ म्यारिज हो कि बिहे मागेर गर्नुभयो?
मेरो माघी बिहा, माघी बिहा।
मागी विवाह। अन्त त पछि छोडेर जानुभयो। छोडेर जानेलाई के भन्नुहुन्छ त?
छोडेर जानेलाई धोकेबाज भन्छ। घरमा घर थियो किर्तिपुरमा सर। म चाहिँ अलिकति राजनीति पार्टीपट्टि थियो, म कुरा केही पनि लुकाउँदिनँ।
हजुर, नेता भएर चाहिँ तपाईँलाई छोडे जस्तो लाग्यो बुवाले भन्नुभयो।
नेता म बनिनँ, स्वयंसेविका बने, एउटा स्वयंसेविका बने। म नेताको रहरले पनि होइन, त्यही स्वयंसेविका भएर हिँडेकै भएर चाहिँ मैले अलिकति कमाएँ रमाएँ।
परिवारबाट पनि छुट्न पर्यो।
अनि गाह्रो रहेछ सर, उसले बुझेन, श्रीमानले बुझिदिएन मलाई।
समाजसेवा गर्न पनि गाह्रो रहेछ होइन त आमा? हजुर।
स्वयंसेविका एउटा बनेर चाहिँ तपाईँको राम्रो मान्छे, घर पनि थियो, म बुढी पनि थियो, छोराको ठाउँमा छोरा थियो, छोरीको ठाउँमा छोरी थियो। उसले मलाई के भन्यो भने, ए बुढी, ए बुढी, म एउटा कुरा गर्छु ल भन्यो। के है बुढा भन्नुहोस् भन्यो। एउटा बच्चा पाउन ल, छोरा एउटा पाऊ भन्यो। पाउँदिनँ म त, ए एउटै भए पुग्छ, म त पाउँदिनँ, एउटा छोरा एउटा छोरी, तिमीलाई त पढाउन कति गाह्रो पर्छ। अब यो अहिलेको कलियुगमा आएर पनि हामीले त्यस्तो बुढाबुढीको जस्तो थुप्रो बच्चा बनाउने सोच्नुहुन्छ, त्यस्तो सोच्नुहुन्न बुढा भन्यो। अनि उसको म सौरभ त झन्डै 5 वर्षको भइसकेको थियो, 5 वर्षको थियो।
सौरभ जन्माइसक्नु भएको थियो? ए
अनि उसले त्यो भने म त अब पाउँदिनँ त्यसो भए भने। अनि ऊ चुप्पै लाग्यो, अर्को बिहे गर्छु पनि भनेन, केही पनि भनेन उहाँले। अनि उहाँले चाहिँ के भन्नुभयो भने एक्कासी मलाई, म आफ्नै सुरमा आफ्नै ध्यानमा कारखाना चलाउँथेँ, अनि यसै ठेकेदार कामहरू पनि गर्थेँ उसले पनि मैले पनि। अनि ठेकाबाट काम गर्न गएर बेलुका आउने बेलामा उसले मलाई के भन्यो भने, पैसा कहिले पनि नल्याउँदैनौ तिमी, तिमीले कमाएको पैसाहरू के गर्छौ बुढा भनेर मैले भनेँ। अनि भन्ने बेलामा उसले चाहिँ मलाई के भन्यो भने, ए बुढी, ए बुढी, म एउटा कुरो भन्छु ल, एउटा केटी मान्छे दुःख पाएको रहेछ, म र ऊ बुढाबुढी भएर बोर्डर पार गरिदिनु पऱ्यो अरे, आइमा एक्लैलाई नपठाउने रहेछ, यो दिल्लीबाट जानुपर्छ अरे, मलाई बुढो बनाएर ऊ बुढी बनेर मेरो श्रीमती बनेर सिमाना पार गर्न पर्यो भन्यो है उसले। अनि ए यो त चलाक पो रहेछ, यसले केही भेलिन त मसँग गरेको होइन, यसले कस्तो चाहिँ भन्न आएको आज मलाई भने मेरो मनमा चिसो भयो।
त्यसपछि गएको गएकै गर्नुभयो?
अनि सुन्नुहोस् न म भन्दैछु। अनि उसलाई मैले के भनेँ भने, तँलाई लाज लाग्दैन अलिकति, 2 लाख दिन्छु क्या बुढी, 2 लाख। ए त मलाई मन्जुरी लिएर 2 लाखमा मेरो मन्जुरी कागज लिएर कान्छी बुढी लगेर जाने त जस्तो चलाक कोही पनि छैन रहेछ भने मैले यति मात्रै ख्याल ख्याल होला भनेर नि त्यस्तो गर्दैन मेरो बुढाले भने म विश्वासमै बसेँ। उसको मुख अब जिस्किने बानी छ त्यस्तै होला भन्ठाने सर मैले। अनि फेरि भोलिपल्ट 3 दिन पछाडि फेरि मलाई के भन्यो, ए बुढी, ए बुढी, यो लक्कर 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 जहिले पनि हिँड्ने काम नगर्न, पार्टी ठुलो कि परिवार ठुलो ल भन् त, परिवार त्याग्छस् कि पार्टी त्याग्छस् भनेर भन्यो उसले। अनि मलाई त बेस गरी रिस उठ्यो, ए म स्वयंसेवीको हो एउटा, म कुनै पार्टीको नेता होइन, तपाईँ त्यति बुझ्नुहुन्न भने ल म परिवार त्याग्नु तयार, पार्टी त्याग्नु सक्दिनँ। यति मैले पनि जिस्केर भने त्यहाँदेखि चाहिँ अत्तो पत्तो ऊ छैन।
ल यति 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 बुझ्दा भयो कि आमाको यो दुःखद कहानीले चाहिँ समाजसेवा गर्न गाह्रो छ, घर परिवारले चाहिँ छुट्नुपर्ने पनि अवस्था आउँछ, यति भनौँ हामी।
मङ्सिर 13 गते भाग्यो। हजुर हजुर सर, हुन्छ, हजुर सर, हजुर हजुर सर,
हुन्छ, आमालाई एकदम धन्यवाद दिन चाहन्छु। खुसी रहनु होला है, अलिकति सुरक्षित पनि रहनु होला।
हजुर।
र हामी यो एउटा पसलमा पनि छौँ, अलिकति यता यो काटिदिनु त। हामी सुरज र सौरभसँग कुराकानी गर्दैथ्यौँ र उहाँकै आफन्तको यो पसल पनि हो। उहाँहरूले चाहिँ जुन विवाह गर्दा लगेको ड्रेस पनि यहीँबाट लानुभयो होला होइन साहुजी? सम्भवतः तिम्रो
हजुर, यहीँबाट लानुभयो।
सबै यहीँबाट भयो।
परिचय पनि भनिदिनुहोस्।
हजुर, म रामदेव बुढाथोकी, मेरो घर चाहिँ दोलाहा चरीकोट हो, हाम्रो सँगै हो, हामी चिनजानी हो।
हजुर, तपाईँ बुढाथोकी भएर चाहिँ कसरी यो तामाङको ड्रेसहरू चाहिँ व्यापार गर्नुभयो?
खै अब काम गर्ने सिलसिलामा अब कता कताबाट पुग्यो पुग्यो होइन, अब मलाई पनि एक्ज्याक्ट त्यति थाहा छैन, 81 कताबाट आइपुगेँ।
अन्यथा चाहिँ नसोध्नु होला है। हजुर,
अब सास तामाङ ड्रेस, शेर्पा ड्रेस अरू चाहिँ छैन।
तामाङ ड्रेस मात्रै पाउँछ होइन यहाँ विशेष? ए हाम्रो सौरभको मामा पनि पर्ने गाउँको।
हजुर, म मामा पर्ने, हजुर गाउँको मामा पर्ने म।
ए त्यो ड्रेसहरू अलिकति देखाइदिनु नि त, यो कति कतिको के हो, अलिकति क्यामेरामा फोकस गरिदिनु त।
अहिले चाहिँ नयाँ डिजाइनहरू यस्तो यस्तो आएको छ होइन, यो अब दुलैको लागि हुन्छ स्पेसल्ली। अनि यसमा अब दुलाको लागि चाहिँ अब कोट सिलाउनु पर्ने हुन्छ। अनि यो चाहिँ लेहेङ्गा हो यो दुलैको लागि होइन।
यो चाहिँ के हो?
यसमा अब
यो अर्को
त्यो पनि त्यही नै हो, लेहेङ्गा नै
त्यही नै हो, तर यसमा कस्तो हुन्छ भने रेड कलर चाहिँ प्रायः जस्तो
अलि अलि देखाइदिनु,
ब्राइडलहरू पनि छन्।
दुलैले युज गर्ने हुन्छ यसमा रेड चाहिँ।
अर्को पनि देखाइदिनु त, एकैचोटि देखाइदिनु न।
हस् हुन्छ।
ए
यो चाहिँ अब स्पेसल्ली अब विवाहतिर लगाउने हो दुलैले स्पेसल्ली होइन। अब यस्तो अब अरू कलर भनेको चाहिँ अब जसले लगाउँदा पनि हुन्छ, आफू आफ्नो चोइस।
जसले लगाउँदा पनि कति मूल्य कति पर्छ अलिकति बताइदिनु त।
यो अब यसमा क्वालिटी हेरी हेरी हुन्छ तपाईँको। यसमा के हुन्छ भने यो मुजा सुजा अलिकति कम राखेर अब अलिकति फिनिसिङ त्यस्तै अनुसार छ भने 6-7 हजारमा आउँछ होइन।
लेहेङ्गा
लेहेङ्गा सेटै तपाईँको यो चाहिँ अब 10-12 हजारै पर्छ।
ए यसलाई चाहिँ 10-12 हजार है।
हजुर,
ए भनेपछि
यसमा सिलाइ चार्ज अलिकति महँगो लिन्छ अनि कपडा पनि बढी लाग्छ यसमा, त्यही भएर अलिकति महँगो पर्छ।
ठुलै ठुलै चाहिँ अलिकति आम्दानी ठुलै भएको व्यक्तिले चाहिँ किन्न सकिँदो रहेछ होइन त यो?
होइन, नर्मलीको लागि पनि हुन्छ तपाईँको। अब किन भन्दा ठ्याक्कै साइज यही नै हुन्छ होइन, तर यति धेरै मुजा हुँदैन, कपडा कम राखेर बनाएको हुन्छ। यसमा चाहिँ तपाईँको 5 मिटर यो कपडा छ होइन, 5 मिटरमा यो कोचिन कपडा छ, अनि चोलोको लागि 2.5 मिटर, सलको लागि 1 मिटर लाग्छ, त्यही भएर यसमा बढी जान्छ।
हजुर,
तपाईँको नर्मली 3-4 हजारको पनि बन्छ।
3-4 हजार पनि बन्छ। हुन्छ, यो ठाउँ कता हो त भनिदिनुहोस्। ठाउँ
ठाउँ यो ठमेल ठाइटी हो।
ठाइटी हो।
हजुर,
तपाईँ पसलको नाम?
मेरो दोलखा भीमेश्वर स्टोर।
ए, दोलखा भीमेश्वर। हुन्छ, तपाईँको व्यापार पनि चकाचक होस्, हामी यही कामना गर्छौँ है।
ए thank
धन्यवाद दिन चाहन्छु। यता आशिका पनि हुनुहुन्छ, बोल्नुहुन्छ? बोल्नुहुन्न अहिले? ल ठिक छ, के भन्नुहुन्छ त अन्त्यमा आमा सबैजनालाई?
त्यो सबैजनालाई म त के भन्छु भने अब यही राम्रै भयो, राम्रै होस्, जिन्दगी राम्रै काटोस्, यही भन्छु सर। अब फलोस् फुलोस्, योभन्दा के भन्नु सर।
फलोस् फलोस् होइन, अलि राम्रो राम्रो आशीर्वाद दिनु म कस्तो।
अब मलाई हतार भइसक्यो सर, त्यो भएर अब हजुर हजुर।
हुन्छ, हामी शुभकामना दिन्छौँ है त। हस्, धन्यवाद सबैजना।
धन्यवाद।
माथिको पनि
यो त भयो होला माथि।
एकचोटि लगाइदिनु।
यो त मलाई साह्रै डर लाग्छ यो कलरले।
अलिक
अहिले लगाएरै देखाइन्छ भने
10,000को लेहेङ्गा लाउँदै 12,000।
जुत्ता पनि कति ठुलो छैन, पग्लाएको रहेछ। यस्तो भन्दा पनि वान पिसहरू राम्रो लाग्छ मलाई त। छ्या,
जाडो हुन्छ होला त।
वान पिसमा
यसमा त तातो हुन्छ हाम्रो त पहिले।
यसको कोट पनि हुन्छ नि त।
भएको भएको त
फोटो हान, फोटो। फोटो हान्नु।